राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने आजबाट पार्टीको जिम्मेवारीमा फर्किने भएका छन्। सोमबार दिउँसो केन्द्रीय समितिको विशेष बैठकबाट।
हेलो पवनदीप भाइ, के छ खबर तिम्रो? सन्चै छौ आजकल? के हो, तिमी आन्दोलनमा हो क्या आजभोलि?
ओहो दाजु, नमस्कार दाजु। कहाँ दाजु आन्दोलनमा जानु आजकल? आजभोलि सुतिरहेको छु, थोरै बिमार भए जस्तै भइरहेछ अलिकति, त्यही भएर म पल्टिरहेको अलिकति।
ए, सुतिरहेछौ भने एकदम ठिक छ, त्यहाँ आन्दोलनतिर नजानु।
हस् हस् हुन्छ दाजु, म आजभोलि आन्दोलनमा गएको छैन नि, त्यही मैले अध्यक्षज्यूलाई भनेर सानातिना अब सिपाहीहरूलाई चाहिँ पठाएको छु, सिपाहीहरूलाई खटिनु पठाएको छु। म चाहिँ अब अलिकति रेस्ट गरिरहेको छु भनौँ न।
तिमीले आफ्नो पोस्ट कहिले पनि नभुल्नु, थाहा छ? हामी कसको मान्छे हो भनेर थाहा छ नि तिमीलाई?
ओहो दाजु, हजुरले गर्दाखेरि मेरो घर चलिरहेको छ, परिवार चलिरहेको छ, मैले यत्रो इङ्ग्लिस फ्याक्टरीमा जागिर खान पाएँ, मैले हजुरलाई भुल्न सक्छु होला त? त्यस्तो त हजुरले सोच्दै नसोच्नुहोस् न।
तिमी आफ्नो औकात नभुल। तिमी भनेको एउटा इन्सपेक्टर हो अनि म अबको हुनेवाला मुख्यमन्त्री।
मबाट केबाट गल्ती भएको छ भने चाहिँ माफी चाहन्छु। हजुरहरूले गर्दाखेरि म यति ठुलो मान्छे भएको छु। के चाहियो हजुरलाई भन्नुहोस्, म नेपाल बन्द गराउन सक्छु हजुरको लागि।
अँ भयो भयो, धेरै भाषण दिएर मलाई पगाल्न नखोज। अध्यक्षज्यूले के काम भन्नुभएको छ तिमीलाई थाहा छ नि? अब हामीले त्यो काम एकदम छिटो गर्नुपर्छ। हाम्रो प्लान चौपट भयो भने हामीलाई के हुन्छ थाहा छ? तिम्रो जागिर जान सक्छ, म डुब्न सक्छु, म बर्बाद हुन सक्छु। भाइ, बुझ्ने कोसिस गर है।
अरे दाजु, हजुरले चिन्ता लिनुभएको हो? अरे दाजु, हजुरको काम एकदम भन्दा एकदम छिटो हुन्छ। मलाई अलिकति केही समस्या परेका कारण म अलिकति सुतेको मात्रै हो, बाँकी काम म भोलिसम्म हजुरको काम म जसरी पनि गरिदिन्छु।
सुन भाइ, सुतेर गफ मात्रै दिएर हुँदैन, एकदम छिटो काम पनि बन्नु पर्यो। तिमीलाई थाहा छ नि होइन मैले के काम गराएको छु तिमीलाई?
मलाई थाहा छ राम्रोसँग हजुरको काम के छ भनेर।
तिमीले सरकारको काम भन्दा पहिला तिमीले मेरो काम गर्नुपर्छ, मेरो काम।
ए हुन्छ हुन्छ दाजु, हजुरको काम एकदम छिटो हुन्छ। बाँकी रह्यो रविको कुरा। रविलाई कसरी जाल हानेर फसाउनु पर्छ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ दाजु।
गफ त तिमीले साह्रै मिठो दिन्छौ भाइ, तर गफ मात्रै गरेर भएन नि भाइ, काम पनि हुनु पर्यो। काम, मैले भनेको काम एकदम छिटोभन्दा छिटो हुनुपर्छ।
मैले उसलाई फसाउनको लागि एकदम राम्रो जाल बुनिसकेको छु।
जब एउटा क्यामेरा समातेर हामी नेताहरूको इन्टरभ्यू लिने मान्छे एक्कासी मुख्यमन्त्री हुन खोज्ने, मुख्यमन्त्री हुन के भइसक्यो भाइ, केही गर।
तपाईँको कुरा पनि एकदम सही हो दाजु। त्यसलाई राजनीतिबाट खसाल्नुपर्छ कि उचाल्नुपर्छ कि थेचार्नुपर्छ, त्यो मैले राम्रोसँग विचार गरिसकेको छु दाजु। मैले उसलाई सहकारी ठगी मुद्दामा फसाउँदैछु दाइ, अनि त्यसपछि हेरौँला त्यसको फिल्म हेरे पनि ट्रेलर हेरे पनि।
भाइ, मैले तिमीलाई माने भाइ, तिमीलाई मैले माने।
यो एरियाको कमान्डर डनलाई मैले सम्पर्क गरिसकेको छु। सब पैसा लुटेर ऊ बाहिर भागिसकेको छ दाइ। दाइ, सरकारी लुट्ने पनि हाम्रै मान्छे हो, हजुरकै पार्टीको मान्छे त्यो राम के हो त नि, रामचरण, उसले लुटेर भागेको सरकारी। जीबी राई भन्ने मान्छेले चाहिँ त्यो सहकारीबाट 25 करोड रुपियाँ ऋण लग्दाखेरि रवि लामिछानेलाई साँची राखेको रहेछ दाजु। त्यो मान्छेले चाहिँ अब सहकारी लुटेर भाग्यो भनेर हुन्छ या तिमी साँची बसेको छौ भनेर अलिकति प्रमाण जुटाउनको लागि भए पनि 25 करोड मामलामा चाहिँ तिमी संलग्न रहेछौ र 25 करोड रुपियाँ लग्दाखेरि तिमी साँची बसेर साइन गरेको रहेछौ भनेर त्यो साइन मैले उसलाई देखाएपछि उनले कस्तो नमान्ला र हिरासतमा जानु। हुन त अनुसन्धानको लागि लग्ने हो, मानिहाल्छ नि दाजु, किन चिन्ता गर्नुभएको?
सरकारीबाट करोडौँ करोडौँ पैसा लगेर भागेको छ भनेपछि सालेलाई झाँक्देऊ भाइ, कुरमा झाँक्देऊ, म मिलाउँछु बाँकी कुरा म।
हजुरले बाहिरी मामला अलिकति कम गराउनको लागि हजुरले मिडियालाई घुस दिनुपर्ने हुन्छ दाजु।
बाहिर तिमी मिडियाहरूको कुरा छोडिदेऊ, तिमीलाई कतिवटा मिडिया कतिवटा क्यामेरा चाहियो? म हजारौँ मिडिया हजारौँ क्यामेरा मेरो तर्फबाट क्वेसन सोध्ने मान्छे पठाउन सक्छु, बुझ्यौ? बस तिमी त्यसलाई अनुसन्धानको लागि भनेर हिरासतमा ल्याऊ। अनि हिरासतभित्र चाहिँ दुई चारजना चाहिँ हाम्रै पार्टीको मान्छे, दुई चारजना चाहिँ हाम्रै सिपाहीहरू होला। ती सिपाहीहरूलाई भन कि बन्दुक पनि साथमा लगेर जाऊ भनेर, बन्दुक पनि साथमा राख भनेर। बन्दुक साथमा राख्न पठाइसकेपछि तिमी ऊ भएको जेलभित्र पस।
सिपाहीलाई लग्न पठाएको गन तिमीले आफ्नो हातमा उठाऊ, अनि तिमीले त्यो गनले त्यसको खोपडीमा सिधै ठोक्देऊ भाइ, ठोक्देऊ।
दाजु सुट गरिदिइहाल्ने र मारिदिइहाल्ने? कतै फेरि मेरो बालबच्चाहरू छ दाजु, फेरि मलाई केही भयो भने म के गर्ने?
राजनीतिको कुरोमा बाल बच्चा बाल बच्चा नभन भाइ, तिमी त्यसलाई सुट गर। सुट गरिसकेपछि 15 मिनटपछि म तिमीलाई लोकेसन दिन्छु, तिमी मेरो लोकेसनमा आऊ, अनि म तिमीलाई लिएर मेरो घरमा जान्छु। अनि त्यसपछि सम्पूर्ण जिम्मेवारी सम्हाल्ने पालो मेरो। एक नम्बरमा तिमीलाई करोडपति बनाइन्छु, तिमीलाई दुई नम्बरमा म फाँसी हुनबाट जोगाउँछु, किनकि नेपालमा फाँसीको सजाय छैन, तिमी फाँसीबाट हुँदैन। तिमीलाई म जसरी भए पनि त्यो मान्छेले जेलभित्र गएर आत्महत्या गरेको हो या एउटा सिपाहीले गोली ठोकेको हो भन्ने बहानामा म तिमीलाई जसरी पनि बाहिर निकाल्छु। किन डराउँछौ भाइ? तिमीले मेरो लागि त्यत्रो रिस्क लिन सक्छौ भनेपछि म तिम्रो लागि सानो रिस्क लिन सक्दैन त?
मलाई केही हुनबाट जोगाउनुहुन्छ भनेपछि दाजु म यो काम गर्न रेडी छु।
वाह भाइ वाह, क्या बात छ।
वचनको हजुर पक्का हुनुहुन्छ, म हजुरलाई मान्छु। मलाई चाहिँ हजुरले करोडपति बनाइदिनुपर्छ।
मैले बोलेको वचन र मैले तिमीलाई सुम्पिएको काम तिमीले गरेर आयो भने भाइ करोडपति मात्र होइन अरबपति। अहिलेको मेरो कुल सम्पत्ति भनेको 55 बिघा जग्गा मेरो काठमाडौँमा मात्रै छ, कोटेश्वरमा। बुझ्यौ तिमीलाई के चाहिन्छ? एक बिघा नै गरिदिउँला बाबु, तर तिमीले यो काम गर जसरी पनि, ठिक छ?
म त्यसलाई हिरासतमा भेट्न जाँदैछु र उसलाई अन्तिम इच्छा सोधेर आउनेछु दाई, अन्तिम इच्छा।
तिमीले अन्तिम इच्छा सोध्ने मात्रै होइन भाइ, सिधै सुट गरेर आऊ, सुट गरेर।
मैले बोलेको वचन म पुरा गर्नेछु र हजुरले दिएको कर्तव्य पनि म पुरा गर्नेछु।
बल्ल मेरो दिल अलिकति खुस भयो भाइ। अहिलेको लागि भाइ म 12 लाख रुपियाँ हालिदिन्छु तिमीलाई, पछितिर मिलाउँदै राखौँला। जाऊ चिया खाऊ, 12 लाख रुपियाँ हालिदिँदैछु म तिमीलाई।
12 लाख? 12 लाख रुपियाँ हाल्न लाग्नु भएको दाजु? ओ my God, मेरो भगवानको जय होस्, मेरो भगवानको जय होस्। दाजु म चिया मात्रै होइन, अब होटलतिर गएर चिया पनि खानुपर्छ नि दाजु। ल दाजु हजुरको काम हुन्छ। अब चाहिँ सिधै टार्गेट सकेर पर्सि कार्यालयमा भेट्नेछौँ।
यो पालिको चुनाव मैले जितेँ भने भाइ तिमीलाई म सिधा डिआइजी बनाइदिनेछु। तिमी आफ्नो अन्डरमा हिँड, जसलाई सुट गर्नु छ गर, तिमी करोडपति बन, तिमी घर बस्छौ भने पनि ठिक छ, तिमी बस। तिमीलाई म करोडपति त बनाइदिन्छु बनाइदिन्छु, जिन्दगीभरि भत्ता आउने बाटो पनि बनाइदिन्छु र तिम्रो छोराछोरीहरूलाई सरकारी जागिरी पनि ठोकिदिनेछु म।
हस् दाजु, फोन राखेँ म अहिले। मैले त सही गर्दैछु नि होइन? हुन त म गुन्डा जस्तो मान्छे पहिल्यैदेखि, मलाई गुन्डागर्दी गर्ने केही छैन। त्यसलाई मारिदिन्छु सकियो, कुन ठुलो कुरा हो र? पहिला पत्रकारिता गरेको मान्छे एक्कासी राजनीतिमा घुस्न लागेर मलाई दाईहरूले कति सपोर्ट गर्नुभएको छ यार। म लाउरे हुन नसक्दा मलाई लिखित कटाइदिने पनि दाईहरू, म त्यति काम गर्न सक्दैन होला त दाईहरूको लागि। अब यही काम गरिन्छ, करोडपति भइन्छ, सिधा कुरा। अब यो कलियुग हो, हुने काम भइरहन्छ, गर्ने पाप गरिरहन्छ, आफूलाई बाल छैन। अब सुत्नु पर्यो।